बोक दोबरदान काकोसी, के छ हजुरहरू? सन्चै आरामै हुनुहुन्छ? म पनि एकदम सन्चै आरामै छु। Welcome छ सबैलाई मेरो फर्स्ट भ्लगमा। भ्लगको टपिक चाहिँ क्रोएसिया कसरी आउने त र क्रोएसियामा आउन के के डकुमेन्टहरू लाग्छन्, क्रोएसिया आइसक्यो भनेपछि के के कुराहरूको फेस गर्नुपर्छ, अनि यता आएर के के कस्ता कामहरू पाउँछन्, अनि स्यालेरी कति छ, यताको गभर्मेन्टले रुल गरेको अनुसार कति पाउँछ हामीले, हातमा कति आउँछ हाम्रो, अनि तपाईँहरू नेपालबाट भिजा लगाउँदै हुनुहुन्छ भने सोचेर बुझेर मात्रै यता क्रोएसिया आउनु होला, किनकि यता आएर हामीले सोचे जस्तो हुँदैन। यता सबै कुराहरू सेटलमेन्ट मिलाएर आफूले बुझेर आउने। अनि यहाँ सिजनल काममा आयो भनेपछि के के कुराहरू सिजनल काममा कति महिना काम पाउँछ हामीले, बोसले कति महिना काम लाएर अनि अन्तै कतै काम खोज्नुपर्छ हामीले यता आएर, त्यो कुराहरू चाहिँ एकदम ध्यान गरेर आउनु होला। यता मेन पावरले त्यो कुराहरू भने हुँदैन, सिजनल हो कि के काम हो, को मेन पावरहरूलाई त पैसा चाहिएको हुन्छ, त्यो कुराको एकदम ध्यान गरेर आउनु होला। अहिले चाहिँ सिजनल काम चाहिँ अहिले हाल 2025मा चाहिँ 6 महिनाको थियो, अहिले चाहिँ 2026मा चाहिँ यहाँको गभर्मेन्टले रुल्स गरेको छ 9 महिना चाहिँ सिजनल कामलाई बढाउने भनेर भनेको छ। अनि रुल्स पनि यहाँ अप्लाई भइसक्यो। सिजनलमा आउँदै हुनुहुन्छ भने तपाईँहरूको इच्छा अनुसार आउनु होला। अनि 9 महिना काम गरिसके तपाईँले मार्फत तपाईँको पैसा पनि पाउँछ। अनि पैसा पाएर तपाईँले फेरि काम खोज्नुपर्छ, काम खोजेर काम खोज्नुपर्छ, काम खोजेर होस्टेल काम पाएन भने होस्टेलमा बस्नु पर्यो। फेरि यता फेरि महँगो धेरै छ क्रोएसियामा। हरेक कुराहरू बुझेर सम्झेर आउनु होला। त्यस्तै हो साथीहरू, म चाहिँ क्रोएसियाको जिप्कोबी कोसा भन्ने गाउँमा छु। हेर्नु होला तपाईँले, अब पछाडिको सिनहरू देखेरै तपाईँले बुझिसक्नुभयो होला। नेपालको जस्तै डाँडा काँडाहरू हरियाली नेचुरल त्यस्तै छ यतातिर। हस्, तपाईँलाई केही पनि सोध्ने मन लागेको छ भने क्रोएसियाको बारेमा तपाईँले कमेन्ट गर्दा हुन्छ। जहाँसम्म मैले बुझेको जानेको अनुसार म तपाईँलाई प्रश्नको उत्तर दिनेछु। मैले इन्फर्मेसन जति छ मेरो होइन बुझेको, म क्रोएसियामै छु, जति मैले बुझ।